खालको परिस्थितिमा काङ्ग्रेसको सोच अहिले पनि के छ भने माओवादी शान्ति प्रक्रिया र संविधान निर्माणको एउटा पाटो हो, उसलाई नकार्ने, निषेध गरेर यो राजनीतिक जटिलताबाट हामी उन्मुक्ति पाउन सक्दैनौँ भन्ने एउटा पक्षमा हामी प्रतिबद्ध छौँ भने अर्को पक्ष के पनि हो भने माओवादी आफ्ना लडाकु र हतियार विहीन जबसम्म हुँदैन, आफ्ना लडाकु र हतियारलाई यथावत राखेर वाइसिएलका अर्धसैनिक संरचना र ब्यारेकीकृत अवस्थाको कुनै सुधार नभएको परिस्थितिमा माओवादीको नेतृत्वमा सरकार बन्न सक्दैन भन्ने पनि नेपाली कङ्ग्रेसको दृष्टिकोण बडो स्पष्ट रूपबाट हामीले भनेका छौँ। यो हाम्रो सैद्धान्तिक दृष्टिकोणले हाम्रो निर्णय नै हो। त्यो भोलि संस्थागत रूपले त्यसमा छलफल गरेर निस्किने आउटकमहरूको पक्ष अर्को होला। दुईटा पार्टीले दुईचोटि नेतृत्व गरिसकेको स्थितिमा, पहिलो र तेस्रोले नेतृत्व गरिसकेको स्थितिमा दोस्रो पार्टीको रूपमा रहेको नेपाली कङ्ग्रेसको नेतृत्वको दाबी रहनु स्वाभाविक हो। र एमालेका साथीहरू जो माओवादीको सरकारको पनि सहभागी हुनुहुन्थ्यो र बाँकी 14 महिना चाहिँ सरकारको नेतृत्व नै गरिसक्नुभयो र हामीले जुन निष्ठापूर्वक उहाँहरूलाई सहयोग गऱ्यौँ, अब उहाँहरूको सहयोग गर्ने पालो हो। अब त्यस्तै माओवादीले पनि काङ्ग्रेसको नेतृत्वमा बसेर यो समग्र समस्यालाई समायोजन गरेर अन्तिम निष्कर्षमा पुर्याउनुको निम्ति सहमतिको वातावरण बनाऊ र नेपाली कङ्ग्रेसको नेतृत्वलाई यो पार्टी
सरकार भनिरहँदा हिजोका आन्दोलनका मुख्य पार्टनरहरू, तीनटा मुख्य ठुला दल प्लस मधेसको समेत सहभागिताको सरकारको कुरा गरिरहेको छु। कसै कसैले दुई तिहाई बहुमत पुर्याएपछि त भइहाल्यो नि, त्यसलाई सहमतिको सरकार भन्न सकिन्छ भन्ने पनि विश्लेषण गर्छन्। म त्यसलाई उचित किन ठान्दिनँ भने दुई तिहाई होइन, हिजो माओवादीले नेतृत्व गरेको सरकारसँग झन्डै झन्डै 3/4 बहुमत थियो, तर आन्दोलनको एउटा पार्ट नेपाली काङ्ग्रेस बाहिर रहँदा त्यो दुई तिहाई 3/4 बहुमतले पनि काम गरेन। त्यसो भएर राष्ट्रिय सहमतिको सरकारको कुरा गरिरहँदा, राजनीतिक रूपमा सहमतिको सरकारको कुरा गरिरहँदा नेकपा एमाले, नेपाली काङ्ग्रेस, एकीकृत माओवादी, मधेस र प्रमुख राजनीतिक दलहरू बीचको सहमतिको सरकारको अहिले पनि सम्भावना छ र त्यसमा ध्यान केन्द्रित गरौँ, म त्यो आग्रह गर्न चाहन्छु। माओवादीले अहिले पनि 3 हप्ताभित्र पार्टीबाट लडाकुहरूलाई अलग गर्ने र शान्ति प्रक्रियालाई कम्प्लिट गर्ने एउटा ठोस प्रतिबद्धता सहित अगाडि आओस्। सरकार निर्माणको कामलाई 3 हप्ता रोकेर पनि हामी राष्ट्रिय सहमतिको सरकारमा प्रवेश गर्न तयार छौँ अहिले पनि, किनभने बहुमतको सरकार हामी कसैको पनि प्रायोरिटीको विषय होइन, एमालेको त प्रायोरिटी हुँदै होइन। हामीले अस्ति जारी केन्द्रीय कमिटीको अस्तिको सेसनबाट राष्ट्रिय सहमतिको सरकार मात्रै अहिलेका समस्या समाधान गर्नको निम्ति त्यो एउटा माध्यम हो भनेर हामीले भनेका छौँ। अर्को अन्यथा निर्णय गरेका पनि छैनौँ। यदि भोलि कसैले उम्मेदवारी दिने हो भने एमालेको केन्द्रीय कमिटीको बैठक नबसिकन उम्मेदवारी पनि दिन सक्ने अवस्था छैन नेकपा एमालेको हकमा त। त्यस कारणले त्यो प्रायोरिटी होइन। म अहिले पनि भन्छु, माओवादी साथीहरू, तपाईँहरू साँच्चै शान्ति प्रक्रियालाई कम्प्लिट गर्न चाहने हो भने अझै पनि म आज दलको तर्फबाट आधिकारिक ढङ्गले प्रस्ताव राख्न चाहन्छु, 3 हप्ताभित्र माओवादी सेनाका लडाकुहरूलाई विशेष समितिको मातहत ल्याउने, शैक्षिक विदाईमा जानेहरूलाई विदाई गर्ने र समायोजन र पुनर्स्थापनाका अलग अलग क्याम्प खडा गरेर एउटा एकीकृत सुरक्षा प्रणालीभित्र ल्याउनुहोस्। अहिले पनि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार सम्भव छ र त्यो अवस्थाभित्र लडाकुबाट अलग भएको अवस्थाभित्र माओवादी नेतृत्वको बारेमा पनि हामी विचार गर्न सक्छौँ। तर त्योभन्दा अगाडि माओवादी नेतृत्वको सरकार कि मार त सम्भव छैन। यो हाम्रो बटम लाइन हो। अहिले कुनै पनि अर्थमा माओवादीसँग लडाकु रहन्जेल, माओवादीले हिंसाको औपचारिक डिनाउन्स नगरुन्जेल सम्भव छैन।
कुरो थुप्रो गरेर ल्याएको थियो। सरकारको हामीलाई वास्तै छैन भन्दै थिए। अन्तिममा चाहिँ एउटा आहान छ, खास्टाले छोपे पनि बिरालो त म्याउ गर्छ भने जस्तै लास्टमा आएर त उहाँहरूले नै म्याउ गरिहाल्नुभयो। उहाँहरूको शान्ति र संविधान अथवा अहिलेसम्म भाँडिनेको प्रक्रिया, चाहे उहाँहरू प्रतिपक्षमा बसेको बेला होस्, चाहे उहाँहरू चाहिँ सरकारमा सहमति भएको बेला होस्, सबैभित्र यो एउटा अहिलेको यो प्रक्रिया निर्धारण गर्ने क्रममा काङ्ग्रेस पनि एउटा प्रमुख चाहिँ तपाईँको शक्ति हो भन्ने कुरा प्रष्ट भयो। हिजो हाम्रो असाधारण केन्द्रीय समिति बस्यो, त्यो केन्द्रीय समितिको बैठकदेखि नै के निर्णय गरेको हो त भन्दा यो के अरे माओवादीको नेतृत्वमा राष्ट्रिय संयुक्त सरकार बनेर जानुपर्छ, त्यसो भयो भने मात्रै समस्या समाधान हुन्छ, बहुमत अल्पमतबाट हुँदो रहेछ भन्ने कुरा निष्कर्षमा पुगेको हो। र अहिले पनि बहुमत अल्पमततिर नजाउँ, हैन, सहमतिको सरकार बनाऊँ, असमझदारीहरू कहाँ कहाँ छन् त्यो हेरौँ, हैन। अब एउटा लार्जेस्ट पार्टीको हिसाबले मैले अघि नै पनि भने, त्यो हिसाबले फेरि पार्टीगत रूपमा हाम्रा जस्ता जस्ता पोजिसनहरू छन् त्यो अनुसारले चाहिँ नि बसौँ है, र माओवादीको नेतृत्वमा अगाडि बढेर जाउँ। अब विशेष समिति अन्तर्गत सेना त जान त हिजो पनि तयार हो, आज पनि तयार छ, हामी चाहिँ तुरुन्तै गरौँ यो भन्नेमा हामी प्रश्न छौँ।
अब सरकारको नेतृत्व गरेर कसले गर्छ? बाबुराम भट्टराई।
प्रचण्डको नेतृत्वमा जाने भन्ने सर्वसम्मत निर्णय हो पार्टीको, अहिलेसम्म त्यो बदलिएको छैन। एक त्यसपछि अब यहाँ विभिन्न किसिमका टीका टिप्पणीहरू आए, छलफलहरू आइसकेपछि अब मानव चाहिँ अब त्यो त थुप्रै आयो, तपाईँ हामी सबैले देखेका छौँ है। प्रचण्डलाई त एकदम जुन रूपमा प्रस्तुत गरियो त्यो चाहिँ हामीलाई ठिक लागेन। अनि हामीले भन्यौँ विकल्प सोच्नु पर्यो भने त पार्टीको कुरो हो नि, हाम्रो कुरो हो नि त। विकल्पहरू त हाम्रो पार्टीमा हुनुहुन्छ त, एक से एक नेताहरू हुनुहुन्छ होइन, बाबुरामजी पनि हुनुहुन्छ, त्यस्तै गरेर भोलि अर्को विकल्प सार्नु पर्ला महासचिवै हुनुहुन्छ, सभासदै भएको हिसाबबाट हेर्दा त्यस्तै सिपिजी हुनुहुन्छ होइन। नेताहरू हामी एक से एक त्यहाँ छैनन् भन्ने कुरा होइन।
राजनेतृत्व देखाउन सकेन। तीन दलले आफ्नो साङ्ग्रो स्वार्थभन्दा माथि उठ्न नसकेको देखियो। अब अहिले त बहुमतीय सरकारको निर्माणतिर प्रवेश गर्ने बखत अहिले तिनटै दलमा को प्रधानमन्त्री हुने बारे हानथाप र अलमल भएको देख्न थालेको छ। कुरा तिनैतिरबाट आइरहेको छ, एकतिरबाट मात्र आएको छैन। तिनैतिरबाट दल दल बीचको स्वार्थको कुरा त एउटा भयो भयो, दलभित्रैको व्यक्ति व्यक्तिको स्वार्थ बाजेर त्यो बीचमा कलह र कलह चलेर अहिले प्रश्न उम्मेदवारी तोक्न नसक्ने अवस्था त्यहाँनिर चाहिँ तीन दलमै देखिन थालेको छ। तसर्थ यो अवस्था बडो विडम्बनापूर्वक अवस्था। राष्ट्रिय प्रजातन्त्र पार्टी के भन्छ भने यो किसिमको अवस्था कायम नराख। हामी 8 सदस्य भएको दलले निकास दिन सक्ने अवस्थामा हामी छैनौँ, तर हामी र अरू धेरै साना दल मिलेर अहिले दबाब सृजना गर्न खोजिरहेका छौँ।